हे भन्थे आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
सबै रोयौँ वहीँ, रोयौँ। अनि त्यहाँबाट यसलाई त अब त्यो हितै घड्यो रहेछ। अनि आएर यहाँ गाउँदै थिएँ, गाउँदै गाउँदै फेरि स्कुलमा पनि हो 400-500 हुँदा यही गीत गाइदिएँ, सबै रोए,
तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे हो, हारे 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 म त हारे। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
लाहा चोक स्थित आइसकेका छौँ। यति भनेपछि तपाईँले बुझिसक्नुभयो अहिलेको पछिल्लो समयमा निकै नै भाइरल हुनुभएकी समीक्षा अधिकारीको घरमा हामी आइसकेका छौँ र उहाँको फ्यामिलीसँगै कुराकानी गर्नका लागि यहाँ सबैजना जम्मा भइसक्नु भएको छ। म सबैजनालाई एकमुष्ट यस हाम्रो डेली अनलाइन मिडियामा स्वागत गर्दछु।
धन्यवाद।
धन्यवाद छ।
अहिले तपाईँको छोरी नातिनी पछिल्लो समयमा निकै नै भाइरल हुनुभएको छ, चर्चित हुनुभएको छ, एउटा मिठो स्वरको ध्वनि हुनुहुन्छ। कस्तो लाग्छ यो कुरा सुनेर
सबै खुसी लाग्छ।
सबै खुसी लाग्छ।
हजुरलाई, हजुरआमालाई?
एकदम खुसी।
उहाँको चाहिँ हजुरआमा है? हजुर, नाम भनिदिनुहोस् न।
हजुर, समीक्षा अधिकारी, म देवी
देबु अधिकारी।
देवी अधिकारी।
आफ्नो नातिनीको यस्तो ठुलो प्रशंसा र यति ठुलो च्यानलहरूबाट, अनलाइनहरूबाट, युट्युबमा, टेलिभिजनमा नानीले गाएको सुन्दा कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो लाग्यो।
कहिले सोच्नुभएको थियो मेरो नातिनी यो लेभलसम्म या माथिसम्म पुग्छ भनेर?
सोचेको थिएन, अहिले सोचिछौँ।
एक्ज्याक्ट तपाईँलाई थाहा होला नानीले गीत गाउन सुरु गरेको कहिलेदेखि हो?
परार त्यही फिल्म हेर्न गएदेखि त अनि गाउन थालेँ कि परार।
ए, फिल्म हेर्न जाँदाबाट गाउन तपाईँले सुन्नुभयो त्यति बेलामा?
हजुर हजुर,
कुन फिल्मबाट हो?
परदेशी।
त्यही परदेशी।
भनेपछि त्यहाँभन्दा अगाडि त्यस्तो कुनै पनि गीतहरू गाउने थिएन तपाईँ? भनेपछि दर्शकले जान्न चाहेको कुरा परदेशी फिल्मको गीत एकचोटि गाइदिनुहोस् न।
हे भन्थे आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। धन्यवाद।
निकै नै सुमधुर स्वर, मिठो गीत, एकदम परदेशी फिल्म त्यति बेला एकदम चर्चित पनि थियो। यो गीत हेरेर रुनुभयो आमा हजुर?
हजुर, सबै रोयौँ वहीँ, रोयौँ। अनि त्यहाँबाट यसलाई त अब त्यो हितै घड्यो रहेछ। अनि आएर यहाँ गाउँदै थिएँ, गाउँदै गाउँदै फेरि स्कुलमा पनि हो 400-500 हुँदा यही गीत गाइदिएँ, सबै रोए।
भनेपछि उहाँले आफू चाहिँ फिल्म हलमा रुनुभयो अनि यहाँको गाउँले दर्शकलाई चाहिँ यहाँ रुवाउनु भयो।
यहाँ रोइदिएँ।
भनेपछि हजुरआमालाई हजुरको नाम सही भनिदिनुहोस् न।
पार्वती बास्तोला।
पार्वती बास्तोला। नानीको गीत कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रो लाग्छ सधैँ। मलाई त गीत असाध्यै मनपर्छ, गीत राम्रो लाग्छ मलाई।
सबैलाई? अनि मम्मीले बताइदिनुहोस् न छोरीको बारेमा केही। तपाईँको नाम चाहिँ?
मेरो माया अधिकारी।
माया अधिकारी होइन?
हजुर,
तपाईँले छोरीको जता पनि चर्चा छ नि, तपाईँको मुखैबाट छोरीलाई एउटा गीत गाउन लगाइदिनु
जुन गाए नि गाउँ एउटा।
मम्मीको तर्फबाट, मम्मीको तर्फबाट अनि ड्याडीको लागि पनि।
म त घाँटीमा पन्छी भएर।
तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे हो, हारे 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 म त हारे। Thank you.
धेरै धेरै धन्यवाद, यस्तो मिठो गीत गाइदिनु भयो। तपाईँको भविष्य उज्जवल रहोस्। अनि पक्कै पनि बहिनीले पछिल्लो समयमा दर्शकलाई थाहा नहुन पनि सक्छ र धेरैलाई त थाहा भइसक्यो, नाइ नभन्नु ल पाँचमा पनि गीत गाइसक्नु भएको छ। जति पनि दर्शक हुनुहुन्छ उहाँको लागि एक टुक्का गीत गाइदिनुहोस् न।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
पक्कै पनि तपाईँको आनी बानी पनि मनपर्छ र तपाईँको स्वर पनि सबै दर्शक श्रोतालाई मन परिसकेको छ र त तपाईँको स्वर जताकतै भाइरल भइसकेको अवस्था छ। यति बेला नानीको स्कुलको एक्जाम चलेको भएर हामीले उहाँसँग अबको क्रममा कुरा गर्न असमर्थ छौँ र मम्मी अनि हजुरआमासित कुरा गर्नेछौँ। तपाईँलाई best of lock.
Thank you सबैजनालाई।
अन्तिममा जति पनि यस च्यानल हेरेर बसेको दर्शकलाई केही भन्न चाहनुहुन्छ?
सबैजनाले मलाई माया गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ, तर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
धेरै धेरै धन्यवाद। तपाईँको एक्जाम हस् हस् हस्
हतार छ, अहिले एक्जाम चलिरहेको छ, म जान्छु अब। ल thank you.
ल एकै भात खान्न।
कट पक्कै पनि यो ठाउँमा स्वरको खानी जस्तै छ। यहाँबाट बुद्ध लामाले नेपाल आइडल जित्नुभयो। अहिले भर्खर मात्रामा सिटी विजय अधिकारीले यही गाउँबाट भोइस अफ नेपालको उपाधि जित्नुभयो। आफ्नै गाउँठाउँमा यतिको ठुलो रियालिटी सोको विनरहरू भेट्दा कस्तो लाग्छ हजुरहरूलाई?
एकदम खुसी लाग्छ, राम्रो लाग्छ।
एकदम खुसी लाग्छ। भविष्य पनि आफ्नो छोरीले पनि यस्तै रियालिटी सोबाट नाम राखोस् भन्ने कतिको इच्छा चाहना छ?
धेरै इच्छा छ।
धेरै इच्छा छ। सानोमा कतिको सपोर्ट गर्नुभयो छोरीलाई यस अवस्थामा ल्याउनको लागि, यो गीत सङ्गीतमा ल्याउनको लागि?
सपोर्ट त गरिएको गर्न त
है। पहिलोचोटि छोरीले गीत गाउँदा मेरो छोरी अवश्य पनि गायिका बन्छ भन्ने चाहिँ लागेको थियो तपाईँलाई?
लाग्थ्यो।
लागेको थियो है।
हजुर।
अनि नाइ नभन्नु ल गीतमा गीत गाउनुभयो, यसमा कसरी यहाँसम्म पुग्नुभयो?
स्कुलमा नाइना भन्नुका आउनुभएको थियो, त्यहाँ अनि गुनगुन गरेर गाउँदाखेरि बहिनीले गाउँदै रहेछन् भनेर अगाडि चर्चा भयो।
ए भनेपछि यहाँ गाउँमा यति मेलापात घाँस दाउरा गर्दा गाउनुभएको गीतले चाहिँ नाइ नभन्नु ल 5 सम्म पुऱ्याइदियो।
हजुर,
कतिको खुसी हुनुहुन्छ? एकदम एकदम।
एकदम खुसी छु।
आफ्नो छोरीले त्यति ठुलो फिल्म, ठुलो ब्रान्डको फिल्ममा गीत गाउँदा र यतातिर चर्चा कस्तो छ छोरीले?
धेरै चर्चा छ।
धेरै चर्चा छ है।
हजुर,
त फिल्म तपाईँले गएर हेर्नुभयो हलसम्म गएर?
म त गइनँ, आमाहरू जानुभयो।
आमा गएर हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई त फिल्म?
हजुर, एकदम राम्रो थियो।
राम्रो लाग्यो है। गाउने पनि सानो सानो, त्यसमा अभिनय गर्ने पनि सानो सानो, आफ्नै नातिनी जस्तो लाग्यो होला तपाईँलाई नाच्ने?
हजुर, नातिनी जस्तै लाग्यो। देखाउँदा नि एकपल्टि त देखाएको थिएँ, गीत त गाउँदाखेरि देखाएनन्, पछि स्कुलमा गर्दा गर्दा देखाएको थिएँ।
ए भनेपछि स्कुलमा लैसकेपछि हेर्नुभयो होइन। अनि हजुरको छोरा कहाँ हुनुहुन्छ अहिले?
अहिले कतारमा
कतारमा हुनुहुन्छ। के को रोजगारको सिलसिलामा होला?
त्यही गाडी साडी चलाउने अनि त्यस्तै त्यस्तै छ।
भनेपछि यहाँ त यो गण्डक प्रदेश होइन, ठाडो भाकाहरू गाउने चलन छ, रोदी पनि बस्ने चलन थियो पहिला, अहिले के छ? आमालाई यहाँको गीत गाउन आउँछ कुनै?
किन माया परसै भएको कहिले भेट होला नभएको, मेरो माया परसै भएको कहिले भेट होला नभएको।
कति मिठो सुमधुर स्वरमा गाइदिनु भयो आमा, साँच्चीकै मेरो त मन छोयो यो गीतले। पुरानो जमानाको गीत गाइदिनु भयो, त्यो बेलाको अवस्थामा यस्तो मिठो गीत गाउनु रहेछ, कस्तो?
हे मेरो माया नै नउतर कि अन्त माया लाउन मन छ र कि मेरो माया नै
कति मिठो स्वर सुनिराखौँ जस्तो यतिको अवस्थामा, यो अवस्थामा आइसक्दा पनि यति मिठो स्वरमा गीत गाइदिनु भयो। तपाईँलाई मम्मी धेरै धेरै धन्यवाद, एकदम हृदयदेखि धन्यवाद।
धन्यवाद छ।
तपाईँको पहिलाको चलनमा त्यति बेलाको अवस्थामा गीत रेकर्ड गर्न सक्ने, गीत गाउन सक्ने माध्यम थिएन। त्यो अवस्थामा यतिको गीत गाउनुहुन्थ्यो, कसरी गीत मतलब गीत रेकर्डिङ गर्न पाए हुन्थ्यो भन्ने के थियो त्यस्तो पहिला?
त्यो मना धोको थियो मलाई त धेरै नै।
धेरै धोका थियो, पुरा गर्न सक्नु भएन।
सकिएन बाबु, अब घर के छ, अब त्यो गाएर यहाँ बाहिर गएर बोले पनि धेरै बोले।
हजुरको श्रीमानले छोरीलाई अगाडि बढाउनको लागि कतिको सहयोग गर्नुभयो?
सहयोग गर्नुभएछ, एकदमै गर्नुभएछ।
एकदमै। के के भन्नुहुन्छ ल छोरीलाई अगाडि बढाउनको लागि म के के गर्छु, केही कुरा हुन्छ होला त आपसी कुराहरू?
अगाडि बढ्न अब दिएलो यस्तो यस्तो नभन्नु भन्नुहुन्छ, पढ्न नि पऱ्यो, अगाडि नि बढ्न पऱ्यो, गीत गाउन नरोको भन्नुहुन्छ धेरै।
हजुर, गीत छोरीलाई गीत गाउनको लागि नरोक, गाउन देऊ भन्नुहुन्छ।
हजुर
अनि यो गाउँमा जस्तै यहाँ गाउँतिर स्कुलमा भाग लिने, क्लबहरूमा कार्यक्रममा गाउने कतिको गर्नुहुन्छ भने?
धेरै गर्छे, गर्न नि गर्छे, फर्स्ट पनि हुन्छ।
ए भनेपछि यताको क्लब गाउँमा फर्स्ट हुने नानी।
नानी नै हो।
तपाईँको अर्की छोरी पनि हुनुहुँदो रहेछ।
डान्सरमा फर्स्ट फर्स्ट हुन्छ अर्की नै।
ए कान्छी छोरी गाउनमा फर्स्ट, जेठी छोरी नाच्नमा फर्स्ट भनेपछि दुईवटा छोरी त तपाईँले गाउने र नाच्ने यो इन्डस्ट्री नै हल्लाइदिने पाउनुभएको रहेछ
हजुर के गर्ने?
होला होइन सर? अब हजुरसित कुरा गर्दा धेरै धेरै खुसी लाग्यो। हामी अबको तपाईँलाई छोरी देश विदेशले चिनोस्, अहिले भाइरल हुनुभएको छ र अझै धेरै भाइरल हुनुहोस्, अब धेरै धेरै धेरैभन्दा धेरै फिल्महरूमा पनि गीत गाउने अवसर मिलोस्, हाम्रो तर्फबाट त्यही शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद।
हस् हस् आमा, हस्, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद बाबु, धेरै धेरै धन्यवाद।
धन्यवाद।